पैसै नलिँदा रहेछन् भनेदेखि त्यो बेलामा अहिले म भन्छु ती कालो पन्छी भन्छ र एउटालाई कालो बनाउनु सकिनस् त यी दलहरूलाई। एउटा पञ्चलाई त्यो बेलाको पञ्चायतमा काम गर्ने पछि त यिनीहरू आएका हुन् नि।
हो
7 सालमा राजा गाथरा गादी बादी राखेर त्रिभुवनले यिनलाई नै सुम्पेका पनि यिनले एउटा पनि पञ्चलाई कालो बनाउन सकेन।
हो। जनता यति बेला हिजो राजाको पालोमा भन्दा अहिले झन पीडित भएको महसुस गरिरहेका छन्। दोलखा भीमसेनमा पसिना आउनुको विषय चाहिँ हिजो राजाका पाला पनि आउँथे रे। जब पसिना आएपछि राजाले गएर त्यहाँ पूजा गर्ने या राजाबाट कुनै व्यक्तित्व गएर पूजा गर्छ भनिएको सुनिएको छ, क्षमा पूजा।
क्षमा पूजा
अहिले पनि बारम्बार पसिना आउनु, देशमा विभिन्न खालका दुर्घटना हुनुलाई चाहिँ राज्यले अर्थात् राजाले क्षमा पूजा नगरेको हो आमा?
बाबु, राजा र राज्य होइन, कुनै पनि जिम्मेवार व्यक्तिले पूजा गर्नु पर्यो नि त, पूजा गर्नु पर्यो। अब अहिले दोलखा भीमसेनलाई आयो पसिना, यत्रो 18 जना मर्नु योग्य मान्छे, क्षमतावान मान्छे एउटा संस्थाको स्वर्गवास हुनु भनेको तिनलाई त्यति चार चारजना इन्जिनियर परे।
हो
अब त्यो कस्तो बुद्धि नभएको मान्छेहरू त्यस्तो 30-35 दिन तक त्यो त्यसै राखेको प्लेनलाई त्यसै उडाउनुहुन्छ, त्यत्रो टेक्निसियनहरू लिएर यसो एक फेरा घुमाउनु हेर्नु त्यो पाइलटले मात्रै, अनिखेरि सबैलाई त्यो ठिक उडेपछि अनिखेरि ल ठिक छ भनेर अनि चला हुन्थ्यो नि त।
हो
त्यत्रो दिन त राखेको वाहन अब त्यो फेरि त्यहीलाई रिपेयर गर्नु जाँदैछ, त्यत्रो त्यो 18-18 जना टेक्निसियन पारिदियो बाबु। दोलखाको भीमसेनलाई 18 जना नेपाली मर्नु भनेको पिर परेको रहेछ नि त।
तर यस्तो भन्छ नि, हिजो राजाले जनतालाई पक्षपाती गर्यो भनेर अहिलेको यो गणतन्त्र लोकतन्त्र ल्याए, तर यसमा पनि पक्षपात भयो भन्छन्। किनकि बस दुर्घटनामा कसैले पनि आवाज उठाएन, देशको झन्डा पनि झुकेन, राज्यबाट कोही निकाय पनि अर्थात् राज्यका जो गहन व्यक्तिहरू थिए त्यहाँ जानु भएन। यहाँ दुर्घटना भएको ठाउँमा चाहिँ हतार हतार 2 घन्टाको बिचमा प्रधानमन्त्री स्वयं जानुभयो, गृहमन्त्री जानुभयो। यसमा चाहिँ जनतालाई पनि अहिलेको सरकारले पनि पक्षपात गरेको आरोप लगाउँछन् नि, के हो यो?
अब त्यो अहिलेको सरकारै जानुहोस् बाबु, अघि जान चाहिँ नेपाल सरकारको जिम्मेवारी लिएपछि त्यत्रो त्यत्रो दुर्घटना भएको ठाउँमा गएर मन्त्रीहरूले, विभागीय मन्त्रीहरूले उभिदिँदा राम्रो, प्रधानमन्त्रीहरूले यसो गइदिँदा के हुन्छ? समृद्ध नेपाल संरक्षण नेपालीको गर्नलाई उनीहरू मन्त्री भएका, उनीहरूले त्यो चाहिँ शब्दलाई चाहिँ नगरेर आफ्नै प्रवर्धन आफ्नै मात्रै गरिराखेका छन्। खैर त्यो अब उनीहरूको कुरो हो, अघि तपाईँ हामीले त भन्ने र यसो कुराकानी गर्ने मात्र हो।
हो हो
अब अरू जिम्मेवारी लिएका मान्छेहरू किनभने दलहरू भनेपछि देश बनाउने र देशवासीलाई सुख दिने, देशको समस्या समाधान गर्ने, देशको समृद्धि र नेपालीको सम्वर्धन गर्ने मान्छेहरू उनीहरू हुन्।
हो।
तर के हो के हो केही बुझ्नै सक्दैन।
तुलनाकै हिसाबमा कुरा गर्ने हो भने पनि बस दुर्घटनामा यो अहिलेको प्लेन दुर्घटनामा भन्दा अलि धेरै नै थिए। हुन त यो दुःखद घटनामा हामीले लेखाजोखा गर्न नमिल्ला, तर प्रश्न त गर्न पाइयो नि, होइन?
अब बस दुर्घटनामा त्यत्रो मान्छे छ अहिले। यसमा यो चाहिँ के भनेदेखि अन्तर त्यति मात्रै हो, मान्छे धेर र थोर भने पनि, तर भारीपनमा देशको हानि र नोक्सानीमा ज्यादा चाहिँ र अहिलेको प्लेन दुर्घटना हो।
हो हो
किनभने यसमा क्षमतावान मान्छेहरू सबै टेक्निसियनहरू, फेरि टेक्निसियन पनि यस्तो टेक्निसियन कि हाम्रो देशमा साह्रै अभाव छ प्लेन निर्माण गर्ने मान्छेहरूको, त्यस्ताहरू परे।
हो हो
खैर यसमा पनि कम्पनीवालाहरू आएनन् भनेर दुर्घटनावालाहरूको गुनासो छ गरेको छ। अब त्यो चाहिँ आम जनता पर्यो।
हो
आम जनताले भोट दिएर उनीहरू प्रधानमन्त्री हुने, सम्मान्य माननीय हुने, त्यस्ता मान्छेहरू परेको ठाउँमा उनीहरू मन्त्री त पुगे क्या अरे,
हो। पछि अलि समयपछि जानुभएको थियो।
मन्त्री चाहिँ
तर यता प्लेन दुर्घटनामा चाहिँ एउटा देशमा अझै पनि धेरैजनाहरू युवाहरू आफूले केही सिप सिकेपछि विदेशमा जाने, अलि धेरै पैसा कमाउने भन्ने गर्दा यहाँ बसेर जसले यति बेला देशको माया गरेर मेहनत गरेर काम गरिराख्नु भएको थियो उहाँहरूको ज्यान गयो, त्यसमा त हामी दुखी छौँ।
गयो बिचरा।
तर समग्रमा जनता यति बेला चाहिँ पक्षपात भयो कि हिजो राजाको पालोमा जुन खालको पक्षपात हुन्थ्यो अहिले गणतन्त्र ल्याएपछि पनि त्यही पक्षपात जनतामा रहेछ भन्ने चाहिँ उहाँहरूको यति बेला गुनासो
पक्षपातको कुरो त राजाको पालोमा के, जुनको पालोमा पनि पक्षपात गर्ने हामी मान्छे उस्तै हौँ बाबु।
हो।
चाहे राजा आओस्, चाहे महाराजा आओस्, चाहे जो आओस्, चाहे प्रजातन्त्र आओस्, चाहे लोकतन्त्र आओस्, जुन आओस्, हामी मान्छे पक्षपाती हुन्छौँ। मान्छेले पक्षपात गर्न छाड्यो भने त्यो सही मान्छे हुन्छ। मान्छेलाई थाहा छैन मान्छेलाई कस्तो बनाएर प्रकृतिले पठाएको।
हो।
मान्छे जे पनि बन्नु सक्छ। हेर्नुहोस्, मान्छे बन्नलाई भगवानहरू पनि प्रेरित हुन्छन् रे, हामी मान्छे बन्न पाए हुन्थ्यो भनेर।
हो।
त्यस्तो सगुणवाला मान्छे, त्यस्तो परिपूर्णवाला मान्छे, मान्छेले आफूलाई चिन्नै सक्दैन बाबु। आफ्नो क्षमता, आफ्नो योग्यता, आफूमा कस्तो कस्तो गुण छ त्यो चिजहरू मान्छेले नबुझेको हुनाले आज मान्छे लाखौँ मान्छे उहाँ विदेश गएको छ, आफ्नो देश सुनको थाल छ।
हो।
जे गरे पनि यहाँ गरेर नहुने कुरो केही छैन। त्यस्तो धरती दिएको छ प्रकृतिले, त्यस्तो वातावरण दिएको छ। तिनवटा निबुवाको बोट रोप्नु तपाईँ सुकुम्बासी, तपाईँको केही छैन, घर छैन, द्वार छैन, जग्गा छैन, जमिन छैन, केही छैन। तिनवटा गाउँमा गएर तिनवटा निबुवाको बोट रोप्नु पऱ्यो भनेर भन्नुभयो भने नरोप, रोप्न पाइँदैन भन्दैनन् कसैले पनि।
हो।
ल ल गरी खा, रोप भन्छ। तिनवटा निबुवाको बोट भने तपाईँ लखपति। त्यही निबुवाको चुक बेचेर एक माना चुकको चार पाती धान हामीले साटेर, चुक साटेर खान्थ्यौँ भने त्यस्तो धरती अझै नेपालीले नेपाल चिनेको छैन बाबु। नेपालको धरती कति धनवान्य छ, कति सम्पन्न छ, कति क्षमतावान छ र विश्वमा यस्तो धरती छँदै छैन कहीँ पनि। स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छ, म स्विजरल्यान्ड पुगेर आएकी मान्छे हुँ।
हो।
श्रम तथा समाज कल्याण राज्य मन्त्री हुँदा स्विजरल्यान्डमा नै त्यसको वार्षिकी भएको थियो। म गएको थिएँ त्यहाँ आइएलओको बैठकमा। म नै त्यो बेलामा को को छौ तेरो उसमा भनेर एउटा नेपाली मलाई सबै सम्झाउनु भनेर आएको थियो आइएलओको। अनि एउटा जापानी छ, एउटा इन्डियन छ। जापानी डाइरेक्टर, इन्डियन उप डाइरेक्टर भन्यो। अनि जापानीलाई चाहिँ बुद्धको टाउको लिएर गएँ, अनि इन्डियनलाई चाहिँ र त्यो झमझम सुन र चाँदीको पशुपतिको मन्दिर लिएर गएँ। अनि त्यहाँ मैले बोल्नुभन्दा पहिले त्यहाँ मलाई भेटा है दुईजनालाई भनेर दुईटालाई भेट गरेर अनि भने मैले नेपालीमा बोल्नु पाइन्छ, मलाई अङ्ग्रेजी सङ्ग्रेजी आउँदैन भनेपछि अनि उनीहरूले बोल्नु दियो। म नै बाबु त्यो नेपाली हुँ जो कि अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाली भाषा प्रयोग गर्ने।
हो।
अब क्या जाने बन्दर अदरकका स्वाद।
अहिले त शपथ लिँदा पनि हिन्दीमा लिन्छ भनेपछि हिजोको नेता अर्थात् देशको समाजको प्रतिनिधि गर्ने व्यक्ति र आजकोमा त्यति फरक अन्तर देखियो।
खैर त्यो अब देख्ने मान्छेको कुरो हो।
अब अहिले जनताले जुन दोलखा भीमसेनलाई चाहिँ यो घटनासँग जोड्नु कतिको उचित छ, दोलखा भीमसेनलाई पसिना आइसकेपछि चाहिँ देशमा विभिन्न खालका घटना घटे, तपाईँले भन्नुभएको जस्तै देशमा जसले प्रतिनिधि गरिरहेको छ ऊ व्यक्ति मुख्य जिम्मेवारी हुन्छ यो घटनामा भन्दै गर्दा उहाँहरूले क्षमा पूजा नगरेकै कारण लगातार यस्तो घटना घटेको हो कि त्यहाँ पसिना आउन पनि रोकिएको छैन भनेको छ। निरन्तर पसिना आउनलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
अहिले पनि आइरहेछ र?
आजभन्दा 3 दिन अगाडि फेरि आएको थियो अरे।
ए होइन, अलि लामो समय आयो भनेर भन्थ्यो, लामो समय आयो भनेर भन्थ्यो।
हजुर,
अब के भने बाबु, त्यसरी भएपछि केही न केही दुर्घटना घट्छ भनेर भन्ने परम्परा पहिलेदेखि नै छ। अघि पहिले पनि त्यस्तो घटना घटेको हो, ए अहिले पनि घटे।
हिजो पनि घटेको थियो।
म त अरू नै केही हुन्छ कि भनेको यतातिर घट्यो। खैर त्यो दोलखा, केही दोलखाको भ्युसिन त्यहाँ अर्को ठाउँ पनि छ यस्तो पसिना आउने, उनीहरूलाई त्यस्तो भयो भने यस्तो हुन्छ भनेको त्यो भएर देखाइदिए।
हजुर।
खैर अरू केही भन्नु छ बाबु?
अब यो सँगसँगै नेतामा तपाईँले जुन खालको त्यही ठाउँमा बसेर आउनुभयो, हिजो जनतालाई एउटा लिड गरेर आउनुभयो, तपाईँको क्षेत्रमा पनि तपाईँले काम गर्ने बेला सम्भवतः जस दिएन होला कसैले पनि। हिजोको नेताले तपाईँले काम गर्दै गर्दा जनताले जस दिएन होला, आजको नेताहरूलाई पनि अहिलेको जनताले जस दिइरहेको पाइएको छैन। समग्रमा जति गरे नै नहुने रहेछ कि साँच्चीकै रिजाउन नसकेका हुन् कि देश
तपाईँ म राजनीति गर्दा तपाईँ त जन्मिएको पनि थिएन होला, त्यस कारणले मलाई जनताले के भन्यो भने तपाईँले कसरी थाहा पाउनु पर्छ, तपाईँलाई जस पाएन भन्नुभयो।
हो थिएन। होइन, मैले प्रश्न गरेँ, जस पाएन कि?
म त जसै जस लिएर आएका। पहिले उसमा बाबु त्यत्रो काम गर्यो, यो सरकारसँग यो अन्तर्राष्ट्रिय डोनरहरूसँग एक पैसा लिएको होइन हामीले। यहाँ सामाजिक काम गर्नु पर्यो भने सामाजिक काम गर्नु त्यसै त हुँदैन। म त बाख्री बुढीकी छोरी, अनिखेरि यहाँ केन्द्रीय सभापति बिमला मास्के, उहाँ कोशीको सुरेन्द्र मास्केकी श्रीमती, उसँग सल्लाह गरेँ के गर्ने हौ, पैसा त चाहियो अलि भनेपछि जाउँ इन्डियन एम्बेसीमा भनेर गयौँ। गएर हामीलाई एउटा सिनेमा दिनु पर्यो। हामी जुली च्यारिटी सो चलाएर अलिकति पैसा कमाउँछौँ भनेपछि अनि जुली सिनेमा दियो। जुली सिनेमामा तपाईँहरू जस्ता ठिटाहरू विद्यार्थीहरू दसैँ तिहारको बेला थियो, उनीहरूले पो धेरै कमायो। हामीलाई 16-16 हजार आएको थियो। त्यो बेलाको 16,000 भने 16 लाख जत्तिकै भयो।
हो
अरूले के गरे मलाई थाहा छैन। मैले चाहिँ तुलसी मेयरको आश्रमबाट ठुल्ठुलो खास्टो बनाउँथेँ क्या बाबु, सुतीको।
हजुर,
त्यही खास्टो किनेर लिएर गएर एउटा खास्टो एक मुरी धान भनेर जे भएको दनुवारलाई बेचे। धान सुकाइवरी भर्छु त 200 मुरी धान भएको। 16,000को धान 200 मुरी भयो। अनिखेरि त्यो 200 मुरी त्यो बेलामा त अब 1 रुपियाँ फुत्त फ्याँकेपछि 10 पाती धान आउँथ्यो। अनि 200 मुरी धान भएपछि 100 मुरी धानले चाहिँ र मैले घरेलुमा बाटो खद्दर लिएर गएर खद्दरको दोकान खोलेँ सदरमुकाममा सिन्धुलीमा। 100 मुरी धानले चाहिँ 18 गाउँ पञ्चायतका 18 जना आइमेहरूलाई ग्राम सेविकाको तालिम दिए। स्वास्थ्य जिल्ला स्वास्थ्यले के गर्ने भनेदेखि पेसाब अड्क्यो भने पेसाब कसरी निकाल्ने, लोग्ने मान्छेको आइ मान्छेको टट्टी अड्क्यो भने टट्टी कसरी निकाल्ने, कपाल दुख्यो भने के औषधि खानिदिने, पेट दुख्यो भने के औषधि खानिदिने, नानीहरू पाउनु थाल्यो भने कसो गर्ने आदि कुरो। यो सबै कसले? स्वास्थ्यले गर्ने। हिउँदे सागसब्जी कसरी रोप्ने, बर्खे सागसब्जी कसरी रोप्ने, पहिले पहिले त्यति चलन थिएन बाबु। पछि 18 गाउँ पञ्चायतका 18 जनालाई ट्रेनिङ दिएको। त्यसपछिबाट त्यसरी एउटा घरेलुबाट टिचर लिएर गएर सिलाइ बुनाइ सबै नानीको काने टोपी ठाडो भोटो सिउनु, आमाको पेटीकोट चोलो सिउनु सबै सिकाएको। भन्नु सरर पढ्नु खरर लेख्नु सबै सिकाउने। अनि त्यो आइमीहरूलाई गाउँ गाउँमा पुऱ्याएँ। अब त्यसै त काम गर्दैनन्, जागिर चाहियो। धुरीको एक पाथी धान दिने, 24 घन्टा तिमीहरूले बोलाउँदा आउँछ यो, तिमीहरूलाई सिलाइ बुन्नु सिकाउँछ, तिमीहरूलाई पढ्नु सिकाउँछ, तिमीहरूलाई तरकारी रोप्न सिकाउँछ, तिमीहरूलाई पेसाब अड्क्यो भने तिमीहरूको पेसाब निकालिदिन्छ, नानीले बिरामी भयो भने औषधि दिन्छ भने त्यो बेलामा माइला महारानी प्रिन्सेस सरकार, राजा महेन्द्रका माइली बुहारी रेड क्रसको अध्यक्ष, रेड क्रसलाई मागेर फर्स्ट एड बक्स लिएर गए। नेपाल सरकारसँग निर्णय गराए, यो फर्स्ट एड बक्समा औषधि सिद्धियो भने त्यो नेपाल सरकारको शाखा कार्यालयबाट त्यो औषधि त्यसमा परिपूर्ति गर्ने, त्यस्ता निर्णय गराएर अनि हामी त त्यसरी काम गर्थ्यौँ। आज तक माननीय भएर एक पैसा त्यो सरकारसँग मागेको होइन, न विदेशीसँग मागेको, यसरी कमाएर यसरी काम गर्थ्यौँ।
सुरक्षाकै दृष्टिकोणले अहिलेका नेता भनौँ अर्थात् अहिलेका राष्ट्रपति जस्ता विभिन्न तहमा काम गरिसक्नुभएका व्यक्तिलाई सुरक्षा दिइन्छन्, तर तपाईँ हिजो राज्यमन्त्री भइसकेको व्यक्तिलाई सुरक्षितको महसुस भएन? अहिले मलाई सुरक्षा गार्ड चाहिन्छ पुछरमा।
राज्य मन्त्री त पुछरमा भएको,
हजुर
किन जनमत सङ्ग्रहपछि वर्गीय सङ्गठनलाई निष्कासित गर्दै राजा वीरेन्द्रले वर्गीय सङ्गठन राखेनन् जनमत सङ्ग्रहपछि।
हजुर।
अनिखेरि जनमत सङ्ग्रहपछि पो अनि म क्षेत्रीय सदस्यमा उठेँ सिन्धुलीको, 5 वर्षको लागि माननीय भएँ। तब त्यो बेलामा अनिखेरि बलराम घरती मगर स्थानीय विकास मन्त्री, है तेरो जिल्लामा मात्रै त लैजाने हो, हाम्रो जिल्लामा नि ले पानी भनेर सुशील कोइराला भन्थे, तेरो दुम्जामा पानी झार्ने मै भद्रकुमारी घले हुँ भन्थे म। त्यस्ता कठिन पानी नपाउने ठाउँमा पानी, धनवार गाउँमा यही एउटा एउटा इनार, पक्का इनार बाबु, यसो टाट्नो बनाएर काठको टाट्नो बनाउँथे, झ्याल्याल्याल्याल्या त्यही फोहोर पानी भित्र पस्ने, त्यही फोहोर पानी खाने बिचरा गाउँले, पक्का इनार बनाइदिए।
हो हो।
त्यहाँ गाउँमा गोरु गाडा हिँड्थ्यो, गाडा हिँड्ने ठाउँमा बाटो बनायो। अहिले हामीले बनाएको बाटो के भण्डारी, मदन भण्डारी बाटो भनेर बनाएको छ सिन्धुलीमा बन्ने। त्यसरी हामीले काम गरेको बाबु।
देश विकासको लागि, समाजमा परिवर्तनको लागि, जनताको लागि जुन खालको तपाईँले काम गर्नुभयो, अहिले तपाईँलाई अन्य अहिलेका नेताहरूलाई जस्तो सुरक्षा गार्डको आवश्यक पर्दैन? कतै जाँदा तपाईँ आफ्नै घरमा पनि त राख्नु भएको छैन, एउटा सिम्पल एउटा घर अगाडि कुकुर छ त्यसैले सुरक्षा गरिरहेको छ।
खै आज त कसैले केही गरेको छैन।
तपाईँ त्यति सोखिन पनि हुनुहुन्न, आम जनतासँग सहजै भेट्न सक्नु, आम जनताले भेट्छन् जे होस्। तर अहिलेका नेताहरूमा र तपाईँ नेता भनौँ अलिक फरक।
अहिलेका नेताहरूले जस्तो कमिसन खाएको छुइनँ, भ्रष्टाचार गरेर त्यस्ता मान्छेलाई पो डर हुन्छ बाबु। हामी शुद्ध भएर बसेका, हुनेसम्म अर्काको सेवा गरेका भनेदेखि त्यस्ता मान्छेलाई के को डर? हामीलाई डर पनि छैन, त्यस्ता गाड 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 त्यस्तो पनि चाहिएन। म त बाबु पछि राज्यमन्त्री भएपछि वीरेन्द्र सरकारले सम्माननीय सदस्य बनाए। सम्मान्य सदस्य बनाउँदा पनि एउटा गार्ड लिएँ, अनिखेरि त्यो क्षेत्रको पशु मैले देखाएको थिइनँ। अनि पशुको एउटा जिल्ला सभापति भेटाएँ कर्णाली अञ्चलको, त्यसलाई लिएर पुरै यहाँदेखि पशु घुमेर आएँ एक्लै गार्डसँग अनि त्यही बुढोसँग।
तपाईँलाई राज्यबाट कुनै घर पनि चाहिएन निवा अहिलेकालाई त।
त्यो बेलामा केही आवश्यकता थिएन बाबु, त्यस्तो झै झन्झट आदि आदि कुरो थिएन। जाने बेलामा यहाँबाट एउटा निवेदन दिएर जाने। अनि
तपाईँ एउटा हिजो भन्नुभयो म बाख्री गोठालोको छोरी भन्दै गर्दा त्यो सङ्घर्ष गरेर आज यहाँसम्म आइपुग्दा तपाईँलाई त्यस्तो कुनै खालको ममा चाहिँ घमण्ड भएन तपाईँमा, होइन? अब अहिलेका नेताहरूले गरेको जुन काम छ, हुन त तपाईँ आफै आफ्नै सङ्घर्षबाट आफूले विभिन्न काम गरेर यति बेला समाजसेवा पनि गर्नुभयो। तपाईँको जुन समाजसेवा गर्ने एउटा स्तरमा बालेन शाहको डोजर चल्यो, त्यसमा पनि तपाईँले आफ्नै मुटुमा ढुङ्गा हान्दा पनि बालेन शाहको तारिफ गर्नुभयो, होइन?
होइन, मैले भित्रैदेखि त्यो कमाएको श्री सम्पत्ति थियो नि भद्रकुमारी घले सेवा सदनको, एउटा सामाजिक सेवा, समाज सेवा भनेको कस्तो हुन्छ संस्था, त्यस्तो परिपूर्ण बनाएर म त्यो वडालाई जिम्मा लाउने थिएँ बाबु।
हो हो
वडालाई जिम्मा लाउने मान्छेले आएर नगर पिताले आएर मलाई दिए भनेपछि त झन् म त दङ्ग परेँ नि।
हो
नगर पिता र वडामा त धेरै अन्तर नि त।
हो
त्यस्ता वडा त लाखौँ हजारौँ वडालाई छत्रछाया गरेर बसेको नगरपिताले मलाई चाहियो भनेपछि त नदिने भनेको त कुरै भएन। म त झन् दङ्ग परेँ।
दिनुभयो।
यस कारणले, किनभने मैले त्यो मेरा आफन्तहरूलाई, मेरा भाइ, मेरा छोरा, मेरा यस्ता म यसो गर्छु भनेर त्यो मैले राखेको चिज होइन।
हो।
त्यो राष्ट्रको, नेपालको चिज नेपालीलाई सुम्पिनुपर्छ, नेपाल सरकारलाई दिनुपर्छ, वडालाई दिन्छु भनेर त्यहाँ 2-3 चिजको कमी थियो। एउटा 22 वटा खाटको पाहुना घर थियो, त्यो मैले अनाथालयलाई दिएको थिएँ। अनिखेरि एउटा पाहुना घर 35 लाख रुपियाँ मात्रै खर्च गरेर बाबु 105 फुट लम्बाइ 55 फुट चौडाइ ढलान गरेको मात्रै थियो। त्यसमा हामी कोठा कोठा बनाउने थियौँ, उता फर्काएर यता फर्काएर। अनि एउटा हस्पिटल बनाउने
त्यहीँभित्र
थियो, अनि अन्डरग्राउन्ड पार्किङ, त्यही हस्पिटल मुनितिर अन्डरग्राउन्ड पार्किङ बनाउने। अनि एउटा ल्याब, जुन ल्याबमा हामी जस्ता बुढाबुढी गएपछि फर्कनु नपरोस्, छैन यस्तो चिज छैन भने त्यहाँ जुन फार्मेसीमा गएपछि औषधि छैन भनेर नफर्काओस्। ए बाबु उठेर यहाँ त्यो धुप बाला बाला त्यहाँ छ लामखुट्टे, यहाँ मलाई लामखुट्टेले खायो।
आमा, अनि यो गर्दै गर्दा बालेन शाहलाई जुन तपाईँले आफ्नो त्यो लामो सपना देखेको कुरा चटक्कै दिँदाखेरि पछि बालेन शाहको टिमबाट अर्थात् महानगर टिमबाट चाहिँ त्यहाँ हिजो तपाईँसँग सम्झौता भए अनुसारको काम भयो कि भएन भनेर दोस्रोचोटि तपाईँले घचघच्याउनु भयो त? अहिले त्यहाँ केही संरचना बनेको छ त?
बाबु घचघचाउने मान्छेलाई पो घचघचाउनु, जो मान्छे घचघच्दै घचघच्दैन भने त्यसलाई के 4 घन्टा गएर मैले बसेको त्यो जिम्मा लाउनुभन्दा फु त भित्रबाट निस्केर यसो हेरेर त हिँड।
हो
अनिखेरि त्यस्ता भोलिपल्ट ल्याएर डोजर धसायो।
हो
2022 सालदेखिको 58 वर्ष म चन्दन घसे जस्तो घसिएकी मान्छे हुँ।
हो
त्यहाँ सेतो चन्दन रोपेको छ, त्यो फल्नु थालेको छ। रुद्राक्षको बोट थियो, त्यो फल्न थालेको छ। भनेदेखि त्यो नमास, यो सबै चिज झन्डै 3-4 लाख भाडा उठ्थ्यो बाबु, दुईतिर रोड।
हो
त्यो नेपाल सरकारको ऐलानी जग्गाहरू मैले छोएको थिएन। त्यो त पश्चिम धोबी खोला, दक्षिण धोबी खोला जो मलाई मालपोतले पास गरेर दिएको जग्गा थियो, एउटा ज्यापु बाटो, त्यो मात्रै मैले भोग गरेको थिएँ बाबु।
हो हो।
भनेदेखि खैर अब यो सबै पुरानो कुरा गरेर तपाईँ के गर्नुहुन्छ, अरू देशका कुराहरू सोध्नुहोस्।
ठिक छ, तपाईँलाई जुन आफ्नो मनमा एउटा भारी भयो होला त्यसको लागि क्षमा चाहन्छु। तर अझै पनि जनताले हिजो भद्रकुमारी घलेको जुन खालको सपनामाथि महानगरले दोजर हानेको थियो त्यसमा पूर्ण संरचना हिजो सहमति भए अनुसारको संरचना भयो कि भएन भन्ने कतिपयको जिज्ञासालाई मेटाउने प्रयास गरेका हौँ हामीले।
अब यो मेरो आफ्नो, म चित्र पनि बनाउँछु, चित्र मेरा सङ्ग्रह, त्यहाँ एउटा वाचनालय थिए, पुस्तकालय थियो, सङ्ग्रहालय थियो, आर्ट ग्यालेरी थियो।
हो
अनि त्यो अब डोजर हान्नु आइहाल्यो, बोरामा त्यसै पोको पारेर यहाँ ल्याएर ओहो हो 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 कुरा गरेर साध्य छैन। भगवान्ले म बाख्री बुढी छोरीलाई भगवान्ले माया नगरेको भए बाबु 15 दिन तक टाट पल्टेँ अघि।
हो हो
त्यही भाडा बाटो 10,000 पैसा दिन्थ्यो, अनि एउटा किरानाको दोकानबाट दाल भात चामलको लागि जे दिन्थ्यो त्यही ल्याएर खान्थेँ, टाट पल्टेँ। अनि यसो विचार गरेँ अब कसरी काम चलाउने भनेर उहाँ गाउँमा 2 बिघा 2 कट्ठा जमिन थियो, अब त्यही बेचेर ल्याएर खानु पर्ला भन्ने सोचिरहेको थिएँ। तेरो जग्गा बिक्री गर्ने हो भन्छ, हो हो कति हाल्छस् भन्छ उसले, कहाँको जग्गा के जग्गा मलाई थाहा छैन। अनिखेरि आनाको 50 लाख हाल्छ है, त्यस्तो जग्गा पनि 50 लाखमा भन्छ भन्टो बोले, मलाई कुन जग्गा के जग्गा थाहा छैन। ल ल 60 लाख भोलि बिहान बैनाबट्टा गर्न आउँछु भन्यो। कुन जग्गा हो, कहाँको जग्गा हो, के जग्गा हो, भोलिपल्ट बिहान आएपछि पो थाहा पाएँ। त्यहाँ मैले दुई कट्ठा रोपनी जग्गा ल्याएको थिएँ, त्यसमा 4 आना बाँकी थियो। अनि त्यो घर सर बनाइदिने ठेकदारले तँलाई नै भयो भनेको थिएँ।
त्यो चाहिँ त भुटानी शरणार्थी त्यसको स्वास्नी भएको हुनाले अहिले जर्मनीमा छ। त्यो जग्गा त त्यसलाई रेसन र पास गरेको थिएन, त्यही जग्गा पो रहेछ।
हो।
अनिखेरि त बाबु करोडपति पो भएको। अहिले यो संस्थाको लागि ठ्याम्मै 1 करोड पैसा राखेको छ। 3-3 महिनामा 2,72,000 ब्याज आउँछ। अब यो अहिले पुरस्कार दिन्थे, त्यो श्याम घिमिरेको समाजमा राखेको डेन्टल समाजमा त पैसा हामी राख्छौँ त बढ्नलाई हो नि, तेरो पैसा त सिद्धियो पो भन्छ। ए फ्यालमती के को मेरो पैसा सिद्धिनु हँ भनेको त हिसाब सिसाब गरेर 30 लाख पो छ तेरो भने। अब त्योसँग के झगडा गर्नु यो बुढीले त्यही 30 लाख भनेको नि एक महिना भइसक्यो त्यो पनि छैन भने त्यस्तो हो।
भनेपछि तपाईँले हिजो जुन खालको सङ्घर्ष गर्नुभयो त्यो सम्भवतः यति बेला धेरैले मूल्याङ्कन गरे पनि तपाईँलाई पनि लुच्ने चुस्ने चाहिँ अझै पनि बाँकी रहेछ समाजमा।
खैर म खुस छु, भगवान्देखि खुस छु। करोडपति बनाइदिए टाट पल्टेकोलाई यसरी सहारा दिएर यसरी अहिले तपाईँहरू आइदिनुहुन्छ। तपाईँहरूलाई थाहा छ कि छैन, तपाईँहरूले यसरी सुनाएका मान्छेहरू यहाँ आउँछन्, वा कोही विदेशबाट आउँछन्। मेरा एउटा यो संस्थाको महासचिवको बाबु बिरामी छ, आमा अलिकति माइन्ड क्र्याक भएको छ, उनीहरू अहिले आछन्, यिनीहरूलाई यसो एक जोर एक एक जोर लुगा दिनु पाए हुन्थ्यो भनेको त एउटा युकेबाट आएको बहिनीले 5,000 रुपियाँ दाम दियो। एउटा गङ्गा लिगल भन्ने छ, नयाँ संस्था खोलेर उहाँले पुरस्कारहरू राखेको छ। अनि मलाई आइज भन्थ्यो, म आउनु सक्दिनँ भनेको यहीँ घरमै ल्याएर 16,000 पुरस्कार 20,000 दिए बाबु। त्यही 20,000 ल आमालाई 10,000को लुगा किनिदिनु, बाबुलाई 10,000को लुगा किनिदिनु भनेर दिएँ। आनन्द भयो नि त, यसो मनले चिताएको भगवान्ले त्यसरी पुऱ्याइदिन्छ बाबु।
अब हिजो मेयर बालेन शाहले जुन खालको काम गरे धेरै जनताले चर्चा पनि गरे। न्यु रोडमा पनि यति बेला म विकास गर्छु भन्दै गर्दाखेरि वडा नम्बर 22मा चाहिँ 24मा काम भयो तर 22मा रोकियो। यो चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
बाबु पहिले पनि यो उठ्या थियो यो समस्या। त्यो बेलामा नि मलाई कस्तो लागेको थियो भने त्यो न्यु रोड भनेको यो दलहरूले बनाएको होइन, त्यो राजाकालीन राणाकालीन हो। राजाहरूको परिकल्पना राणाहरूको परिकल्पनामा नयाँ सडक भनेको कस्तो हुन्छ त्यस्तो बनाएको। त्यो 1-1.5 मिटर होला लम्बाइ, त्यतिको हिँड्ने बाटो चौडा नपारेर के भयो? युग युगदेखिको हिँडिरहेको बाटो छ भनेदेखि त्यो बेलाको त्यो राजाहरूको राणाहरूको परिकल्पना नयाँ सडक भनेको कस्तो हुन्छ त्यो जस्ताको तस्तै राख्या हुने बालेन शाहले भन्ने मेरो धारणा मैले त्यही प्रकट गरेँ।
हो। ए भनेपछि जुन अहिले उहाँले आफ्नो फुटपाथ बढाउने कामलाई चाहिँ स्थगित गरेर हिजो जे थियो त्यही।
अब नम्बर 1 यो कुरो, नम्बर 2 चाहिँ र उसले यसरी वडा सदस्यहरू त्यहाँको स्थानीय व्यक्तिहरूसँग यदि उन्नति गर्ने हो, प्रगति गर्ने हो, राजनीति गर्ने हो भनेदेखि त्यसरी विरोधमा जानु हुँदैन।
हजुर।
जब स्थानीय जनता उठेर यहाँ केही नगर, हामीलाई यस्तै ठिक छ भनेर भन्छ भने त्यो बालेन शाहले किन नछोड्ने? किनभने त्यहाँ शालिगदेखि उता गएपछि त पुरानो दरबारहरू आछन् जो कि विश्वले संरक्षण गरेको, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो पौराणिकता के हो भन्ने त्यस्ता चिजहरू छन्।
हो। हो।
त्यही चिजमा त्यो रोड लाइन छोडेर छोडिदिँदा के हुन्छ? बार बार त्यो बालेन शाहले गएर त्यहाँ झोस्नु पर्ने केही कारण छ
छैन।
भनेदेखि उसलाई यसले त्यो कामले उसको भला भएको छैन बाबु, उसको किमत घटिरहेको छ।
हो।
यस कारणले मेरो अझै उहाँलाई सुझाव छ, शुभ कि त्यसरी आम जनतासँग सङ्घर्ष गर्नु हुँदैन।
भने
किन भविष्य खोज्ने मान्छे उसलाई त त्यो एकचोटि मेयर मात्रै हुने हो भने ठिकै छ, होइन यो देशको प्रधानमन्त्री भएर देखाउँछु, मैले त चिरञ्जीवी होस् प्रधानमन्त्री होस् भनेर आशीर्वाद दिएको छु। यदि प्रधानमन्त्री बन्ने हो भनेदेखि आम जनतासँग सङ्घर्ष गर्नु हुँदैन, तकरार गर्नु हुँदैन। यस कारणले आम जनताले धेरै मान्छेले विरोध गर्छन् भने त्यस्तामा विरोधमा उत्रनु हुँदैन राजनीति गर्ने व्यक्तिले। राजनीति भनेको सङ्गठन नभइकन राजनीति हुँदैन बाबु, प्रगति हुँदैन। राजनीति गर्ने मान्छेले सङ्गठन गर्न जान्नुपर्छ, सङ्गठन गर्नलाई जनप्रिय हुनुपर्छ, अनि मात्रै सफल होइन्छ।
भनेपछि कता कता बालेन शाह चाहिँ यो फेसबुकको लैलैमा अर्थात् एउटा हुलको हुइहुइमा मात्र अघि बढेर काम गरेको हो कि पुरानो चिजहरूलाई भत्काएर काम गराउनु भन्दा पनि पुरानो चिजलाई स्थगित राखेर जे छ त्यसैलाई प्राथमिकता दिनुपर्छ भन्ने तपाईँको विचार होइन?
होइन, अघि बढ्ने हो, राजनीति गर्ने हो भने जनप्रियता हासिल गर्नुपर्छ बाबु।
जनतासँग समन्वय गर्नु पर्यो।
तपाईँ मिडियावाला, तपाईँ पनि अलिकति जनप्रिय नभइकन तपाईँको ग्राहक बढ्दैन।
हो
तपाईँले लिएको तपाईँलाई मन पर्यो भने तपाईँले जो रिपोर्ट लिइरहेछ, इन्टरभ्यू लिइरहेछ, त्यो नराम्रो भए तापनि ल ल यो भाइको त सुनिदिनु पर्यो, हेरिदिनु पर्यो, यसलाई फाइदा होस् भन्छ, माया गर्छ।
हो,
यस कारणले राजनीति गर्ने व्यक्तिहरूले जनप्रिय हुनुपर्छ, जनताले रुचाउने हुनुपर्छ बाबु।
जनताले के खोजेका छन् त्यसमा ध्यान दिनु पर्यो।
त्यो अनुसारको आफूलाई ढालेर लैजानुपर्छ।
ठिक छ, लामो समय लियौँ तपाईँको। तपाईँले जुन खालको यति बेला आम जनतालाई एउटा बुझाउने प्रयास गर्नुभयो, हिजोको धेरैले तपाईँलाई भद्रकुमारी घले मात्रै भनेर चिन्छन् होला र केही व्यक्तिहरूले तपाईँको भित्री कुराहरू थाहा नहुन सक्छ। आज तपाईँले जुन खालको आफ्नो भित्री कुराहरू पनि खुलाइदिनु भयो, यो मिठो समय संवादको लागि तपाईँलाई धन्यवाद। अन्त्यमा हजुर
पर्खनुहोस्, पर्खनुहोस्, अन्त्यमा भन्ने कुरो, तपाईँले सोधेको कुरो जतिजनालाई सुनाउनुहुन्छ तपाईँलाई ती सुन्नेहरूलाई मेरो म बुढीले दिने के हो आशीर्वाद। चिरञ्जीवी हुनु, सुस्वास्थ्य हुनु, तपाईँहरूलाई भगवान्ले सबै सदिच्छा पूर्ण गरिदिउन् भन्ने मेरो शुभकामना दिँदै म बिदा हुन्छु। नमस्कार।
हस्, नमस्कार।